दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली 3 करोड जनताहरूले मन पराएका कुलमान घिसिङसँग अत्यन्तै चिडिएका छन्। कुलमान घिसिङलाई अख्तियार दुरुपयोग अनुसन्धान लगाएर प्राधिकरणबाट हटाउने तयारी केपी शर्मा ओलीले गरेका छन्। यो सँगै 3 करोड नेपाली जनताहरू आक्रोशित भएको कतिपयले बताएका हुन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन नमानेपछि कुलमान घिसिङलाई पदबाट हटाउन लागि खुलासा भएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले माओवादी सरकारका पालामा कुलमान घिसिङलाई कार्यकारी निर्देशन बनाउन खोजेका थिए, तर एमालेका अध्यक्ष केपी शर्मा ओली सहमत नभएपछि तत्कालीन सरकारले कुलमान घिसिङलाई कार्यकारी निर्देशक बनाउन सकेको थिएन। पछि प्रचण्डले समीकरण फेरेर काङ्ग्रेससँग सरकार बनाएपछि उनलाई कार्यकारी निर्देशक बनाएका थिए। यसरी हेर्दा कुलमान घिसिङसँग पहिलादेखि नै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध सुमधुर नरहेको देखिन्छ। अहिले उद्योगहरूमा विद्युत जोड्न प्रधानमन्त्रीले दिएको निर्देशन नमानेपछि सम्बन्ध अझै चिसिँदै आएको हो। सरकारले सिधै कुलमान घिसिङलाई स्पष्टीकरण सोद्धा विरोध हुने देखेपछि प्रधानमन्त्रीले घुमाउरो बाटो प्रयोग गरेर उनलाई हटाउने तयारी गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई हटाउन सांसदको सार्वजनिक लेखा समितिको प्रयोग गर्न खोजेको स्रोतले दावी गरेको छ। समितिको सभापतिमा अहिले एमाले सांसद ऋषिकेश पोखरेल छन्। उनै पोखरेल मार्फत बाहिरबाटै तयार प्रतिवेदन तयारी पारेर कार्यकारी निर्देशक कुलमान घिसिङलाई दोषी देखाउन लागि बताइएको छ। उक्त प्रतिवेदनको ड्राफ्टमा कुलमान घिसिङले लापरवाही गरेको, लापरवाहीको विषय अन्यन्त्र मोड्ने प्रयास गरेको, छानबिन गरी दोषी उप कारवाही नगरेको भन्दै अख्तियारलाई छानबिन गर्न निर्देशन दिन तयार पारिएको छ। समितिको प्रतिवेदनमा कुलमान घिसिङसहित प्राधिकरणको नेतृत्व विरुद्ध सार्वजनिक लेखा समितिले अख्तियारसँगै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत पनि छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। यता समिति सभापति पोखरेलले उक्त प्रतिवेदन गत शुक्रबारको बैठकमा पारित गराउने कोसिस गरेका थिए, तर उनको उक्त प्रयासमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदले साथ नदिएपछि रोकिएको थियो। लेखा समितिको बैठकमा नेकपा एमालेका सांसदहरूले कुलमान घिसिङको कार्यशैलीको आलोचना गर्दै आएका छन्। त्यसमा काङ्ग्रेसका सांसद मौन छन् भनी माओवादी बचाउमा उत्रिएको छ। हिजै सरकारले कुलमान घिसिङ नजिकका दुई सञ्चालक कपिल आचार्य र भक्तबहादुर पुनलाई स्पष्टीकरण सोध्दै पदमुक्त गरेको थियो। रिक्त स्थानमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरेको छ। कार्की यसअघि ऊर्जा सचिव थिए भने गुरुङ पञ्चेश्वर विकास प्राधिकरणमा थिए। दर्शक महानुभावहरू, यसरी सरसर्ती हेर्दा केपी शर्मा ओलीले उद्योगीहरूसँग तथा बिचौलियाहरूसँग सेटिङ गरेको र अरबौं रुपियाँ घाटा लाग्ने अर्थात् राजस्व नउठाउने भनेर केपी शर्मा ओलीले सार्वजनिक रूपमै दिएको अभिव्यक्तिको चर्को आलोचना भएको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङसँग अपराधी जस्तो व्यवहार गरिएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले बताएका छन्। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओली करोडौं कमिसनको चक्करमा फसेको गम्भीर आरोप लगाएका हुन्। केही वर्ष यता डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुलको बेक्यौदा उठाउने सन्दर्भमा भइरहेको विवादमा केपी शर्मा ओली उद्योगहरूबाट करोडौं कमिसन लिने र नेपाल विद्युत प्राधिकरणलाई भने महसुल नतिराउने षड्यन्त्रमा लागेको दाहालले आरोप लगाएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले खुलम खुला महसुल नतिरेर प्राधिकरणलाई डुबाउन सक्रिय उद्योगीहरूको पक्षमा लागेको पनि दावी गरेका छन्। प्रधानमन्त्री भएपछि पहिलो काम नै हिल्टन होटल उद्घाटनमा अर्थमन्त्री र गृहमन्त्रीलाई लिएर जानुभयो। हिल्टन होटल प्राधिकरणलाई 1 अर्ब बढी महसुल नतिर्ने उद्योग होइन, उनले प्रश्न गरेका छन्।
यसो गर्दा प्रधानमन्त्री केही करोड र उद्योगबाट लिने र महसुल नतिराउने पक्षमा देखियो। यो प्राधिकरण डुबाउने खेल भएको उनले बताएका छन्। सांसद दाहालले सांसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल त अझ महसुल नतिर्ने उद्योगीको भाषा बोल्न थालेको भन्दै आलोचना गरेका हुन्। तर माओवादी जुनसुकै हालतमा प्राधिकरणबाट डेडिकेटेड र फिडर र ट्रङ्क लाइनको महसुल बक्यौदा प्राधिकरणलाई उठाउन दिनुपर्ने पक्षमा उभिने बताएका छन्। सर्वसाधारण जनताले भन्दा निकै कम दरमा महसुल तिर्ने उद्योगीले लोडसेडिङ कालमा प्रिमियम शुल्क तिर्ने गरी डेडिकेटेड फिडर र ट्रङ्क लाइन जोड्ने उद्योग चलाउने, अकुत सम्पत्ति आर्जन गर्ने अनि विद्युतको महसुल नतिर्ने हुन्छ माओवादीले उठाउने पक्षमा भएको उनले बताएका छन्। यसैबीच उनले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सांसदको सार्वजनिक लेखा समितिमा अपराधीलाई जस्तो व्यवहार गरिएको पनि बताएका छन्। अर्को प्रसङ्गमा उनले ओली सरकारलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुसिएको लडाकु शिविर घोटलाको छानबिन गर्न चुनौती पनि दिएका छन्। दर्शक नेता भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नै पार्टी सहभागी भएको सरकार पनि निरङ्कुश हुन सक्ने दावी गरेका छन्। केपी शर्मा ओलीलाई इङ्गित गर्दै उनले यस्तो दावी गरेका हुन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको प्रजातन्त्र सेनानी सङ्घको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले दुई ठूला राजनीतिक दल एकै ठाउँमा भएपछि निरङ्कुशता जन्मिने शङ्का पैदा भएको दावी गरेका छन्। अहिले कहीँ कतै केही कमजोरीहरू सरकारमा देखियो भने हामीले आवाज बुलन्द गर्नुपर्दछ, किनभने दुईवटा ठूला दल सरकारमा छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले ठूला दल एकै ठाउँमा भएपछि निरङ्कुशता जन्मिने पनि त्यत्तिकै शङ्का छ। हामीहरूले आवाज उठाउन सक्यौँ भने पक्कै पनि सरकार ठिक बाटोमा हिँड्छ। एकातिर आफ्नै पार्टी बहुसंख्यक मन्त्रालय लिएर सहभागी भएको सरकार निरङ्कुश हुन सक्ने भएका उनले त्यही कार्यक्रममा दुई ठूला दल किन मिल्नु पर्यो भन्ने स्पष्टीकरण पनि दिएका छन्। उनले सरकारमा स्थायित्व पनि नहुने, सुशासन पनि दिन नसक्ने, विकास पनि नभएका लगायतका कारणले काङ्ग्रेस र नेकपा एमालेको सरकार गठन गर्नुपर्ने बाध्यता आएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस र एमालेको सरकारलाई टिकाएर कसरी अगाडि लाने, मजबुत कसरी बनाउने भन्ने चिन्ता छ। राजनीतिक स्थायित्व भएन भने सरकार बनाएको हो। यसैबीच यसले नीति पनि परिवर्तन हुन्छ र अप्ठ्यारो परिस्थिति पनि सिर्जना गर्दछ। सरकारमा स्थायित्व पनि नहुने, सुशासन पनि दिन नसक्ने, विकास पनि नहुन सक्ने लगायतका कारणले काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाऊ भनेर सोचेका हुन् उनले भने। उनले अहिले पार्टी कमजोर भएको र नेताहरू कहीँ कतै अल्झिएको जस्तो अनुभूति भएको समेत बताएका छन्। 2084को निर्वाचनमा कुनै दलको बैशाखी लिएर नभई एक्लै चुनाव लड्ने क्षमता बनाउन आवश्यक रहेको बताएका थिए। दर्शक नेता भने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको थाइल्यान्डमा हुने छैटौं शिखर सम्मेलनबाट प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश यात्रा सुरु हुने भएको छ। चौथो पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीले यसपटक छिमेकी मुलुकभन्दा पनि बहुपक्षीय फोरमबाट आफ्नो विदेश यात्रा थाल्ने भएका छन्। बिमस्टेकको सम्मेलन भदौ 18 र 19मा थाइल्यान्डको राजधानीमा ब्याङ्ककमा हुँदैछ। प्रधानमन्त्री ओली बिमस्टेकको शिखर सम्मेलनमा सहभागी हुने गरी परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको छ। हामीलाई प्रधानमन्त्रीले नै शिखर सम्मेलनमा सहभागिता जनाउने भनिएको छ, त्यही अनुसार गृह कार्य भइरहेको छ, परराष्ट्र स्रोतले भनेको छ। सम्मेलनमा सरकारका प्रमुख वा राष्ट्र प्रमुखले भदौ 19मा सम्बोधन गर्ने तालिका रहेको छ। भ्रमणका क्रममा केपी शर्मा ओलीले बैंककमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइनमा द्विपक्षीय भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। साइडलाइन भेटवार्ताका लागि पनि परराष्ट्र मन्त्रालयले तयारी गरेको छ। त्यसमा भारतका प्रधानमन्त्री मोदी, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र अन्य मुलुकका सरकार र राष्ट्र प्रमुखहरूसँग साइडलाइनमा भेटवार्ता गर्न गृह कार्य भइरहेको परराष्ट्र स्रोतले जनाएको छ। बिमस्टेकमा भाग लिन बैंकक केपी शर्मा ओली जान लागेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री र मन्त्रीहरूले कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। भाषणबाजीमा धेरै ध्यान दिन नहुने उनले बताएका हुन्। आइतबार काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रजातन्त्र सेनानी सङ्घको प्रशिक्षण कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री र मन्त्रीहरूले भाषणलाई दोस्रो र पहिलो प्राथमिकता कामलाई दिनुपर्ने बताएका छन्। इतिहासमा बोली नभई काम बिक्री बताएका हुन्। उनले काङ्ग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाको बोली अस्पष्ट भए पनि उनको नेतृत्वमा बनेको संविधान सबै नेपालीले बुझेको जिक्र गरेका छन्।
तपाईहरूको निर्णयमा सरकारलाई ध्यान आकर्षण गराउने निर्णय पनि आओस्। उनले भने, अहिले मैले यहाँ भन्दै गर्दा प्रधानमन्त्री र मन्त्रीज्यूहरू, मिडियाका साथीहरू पनि हुनुहुन्छ। उनले भने, यसैबीच इतिहासमा बोली होइन कर्म बिक्छ। सुशील कोइरालाले जिब्रोको क्यान्सरको अपरेसनका कारण बोली राम्रो बुझिएन, तर उहाँको नेतृत्वमा लेखिएको संविधान त देशले बुझ्यो उनले बताएका छन्। उनले अहिले सरकारसँग नेपालीको अपेक्षा धेरै रहेको भन्दै उनीहरूका अपेक्षा सम्बोधन गर्न आग्रह गरेका छन्। उनले प्रदेशलाई अधिकार दिने विधेयक संसदमा ल्याएर पारित गर्नुपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच लोकतन्त्र बचाउन नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग जनताले आफ्नो भोट फिर्ता माग्नुपर्ने प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई दलीय सिन्डिकेटले लोकतन्त्र मात्रै नभई दल तन्त्र पनि खतरामा परेको टिप्पणी गरेका छन्। एमाले र काङ्ग्रेसको दुई दलीय सिन्डिकेट तोड्न अब IT army अगाडि आउनुपर्ने उनले निर्देशन समेत दिएका छन्। आजपा निकटको IT आर्मीको काठमाडौँ उपत्यका भेलाको तयारी बैठकलाई पार्टी केन्द्रीय कार्यालय काठमाडौँमा सम्बोधन गर्दै हिजो अध्यक्ष शाहले जनताको शासन स्थापित गर्न र लोकतन्त्र जोगाउनका लागि IT army front लाइनमा आउनुपर्ने आवश्यकता रहेको उनले बताएका छन् र दलीय सिन्डिकेट तोड्नका लागि तेस्रो जनआन्दोलन आवश्यक रहेको कुरा समेत उनले जिकिर गरेका छन्। एक त देशमा लोकतन्त्र नै छैन, लोकतन्त्र देखाउने दाँत मात्रै छ। दलतन्त्र रहेको अवस्थामा यो एमाले र काङ्ग्रेसको दुई दलीय सिन्डिकेटले अब लोकतन्त्रसँगै दलतन्त्र समेत खतरामा परेको छ। यसले मुलुकमा थप सङ्कटको सङ्केत गरेको छ। आजपा अध्यक्ष शाहले भने लोकतन्त्रको रक्षाका लागि अहिले IT आर्मीको महत्त्वपूर्ण भूमिकाको आवश्यकता परेको छ। यस्तो अवस्थामा IT army front लाइनमा आएर प्रतिकार गर्नुपर्दछ, जस्तालाई त्यस्तै जवाब दिनुपर्ने उनले बताएका छन्। लोकतन्त्र बचाउनका लागि काङ्ग्रेस र नेकपा एमालेसँग जनताले आफ्नो भोट फिर्ता माग्नुपर्ने समेत उनले बताएका छन्। आम निर्वाचनमा छुट्टा छुट्टै गठबन्धनबाट सहभागी भएका काङ्ग्रेस र नेकपा एमाले जनतासँग भोट माग्ने बेलामा एउटा प्रतिबद्धता गरेको, तर उनीहरू आफ्नै प्रतिबद्धता विपरीत सत्तामा स्वार्थ डुबेकोले जनताले आफ्नो भोट फिर्ता माग्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता ट्रङ्क लाइन विवादमा कुलमान घिसिङको समर्थक हटाएर कार्की र गुरुङ ल्याइएको बताइएको छ। स्पष्टीकरण सन्तोषजनक नदेखिएको भन्दै मन्त्री खड्काले सोही दिन उनीहरूलाई सञ्चालक समिति सदस्यबाट हटाउने समेत निर्णय लिएका थिए। दर्शक महानुभावहरू, यता डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थकलाई हटाएर दुईजनालाई नियुक्त दिएको छ। सरकारले प्राधिकरणको सञ्चालक समितिमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङ नियुक्त गरेका हुन्। ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्री स्तरीय निर्णयबाट पूर्व सचिव कार्की र पूर्व सहसचिव गुरुङलाई सञ्चालकको कोटामा नियुक्त गरेका हुन्। नेपाली काङ्ग्रेसको कोटाबाट प्राधिकरणका सञ्चालकमा नियुक्त पाएका दोलखा तामाकोशी गाउँपालिका 2 का हुन्। नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा काम गरेर 2079मा अवकाश पाएका हुन्। त्यस्तै पूर्व सहसचिव महेन्द्रमान गुरुङ ओखलढुङ्गा रुम्जटार गाउँपालिका 7 का हुन्। उनी विद्युत प्राधिकरण विभागका पूर्व महानिर्देशक एवं पञ्चेश्वर विकास प्राधिकरणका पूर्व CEO समेत हुन्। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओलीको यो खेलमा ट्रङ्क लाइन विवादमा कुलमान घिसिङका समर्थकहरूलाई हटाएर कार्की र गुरुङलाई ल्याइएको हो। दर्शकबिन, यसैबीच यता अस्थिर राजनीतिको चेपुवामा कूटनीतिक परेको छ। दक्षता नहेरी खल्तीबाट राजदूत नियुक्त गरिएपछि विवाद सुलेको छ। राजनीतिक स्थायित्वको नाममा देखिएका एकपछि अर्को अस्थिरताको प्रत्यक्ष असर कूटनीतिमा देखिएको छ। सत्ता समीकरण परिवर्तनसँगै पछिल्लो 7 हप्ताको बीचमा राजदूत फिर्ता बोलाउने र सिफारिस गर्ने क्रम निरन्तर चलेको छ, जुन कूटनीतिक दृष्टिकोणले सही नभएको कतिपय जानकारहरूको बुझाइरहेको छ। 21 फागुन 2080मा सत्ता सहकार्य सुरु गरेका नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको सरकारले 27 जेठमा 11 राजदूतलाई फिर्ता बोलाएको थियो। त्यसबेला विपक्षमा रहेका काङ्ग्रेस, जसपा लगायतका कोटाबाट राजदूत बनेकाहरूलाई सरकारले फिर्ता बोलाएको थियो। त्यस बेला प्रचण्ड सरकारले 7 असारमा 8 देशका राजदूत नियुक्तका लागि सिफारिस पनि गरेको थियो। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यका लागि तयार भएपछि पुरानो गठबन्धन भत्कियो भने उक्त निर्णय कार्यान्वयन हुन पाएको थिएन। असार 17 गते मध्यरातिको सहमति अनुसार काङ्ग्रेस एमाले सरकारमा गएपछि फेरि उनीहरूले आफू अनुकूल राजदूत सिफारिस गरेका छन्। केपी ओली नेतृत्वको सरकारले 14 साउनमा आधा दर्जन देशका राजदूतलाई फिर्ता बोलाउँदै 1.5 दर्जन देशमा आफू अनुकूल राजदूत सिफारिस गरेको हो। राजदूत सिफारिस गर्दा सरकारले विज्ञताभन्दा पार्टी निकटतालाई ध्यान दिएको देखिएको छ। सिफारिस मध्ये अधिकांश काङ्ग्रेस एमाले निकट छन्। राजदूत सिफारिस सम्बन्धी कार्यविधि अनुसार कर्मचारी र राजनीतिक तहबाट बराबर सिफारिस गर्नुपर्नेमा एकजना रिता धिताल मात्रै कर्मचारी तर्फबाट राजदूत सिफारिस भएका छन्। परराष्ट्र मन्त्रालयकी सहसचिव धिताल पाकिस्तानका लागि सिफारिसमा परेकी हुन्। त्यसबाहेकका सबै प्रस्तावित राजदूतहरू पार्टी निकट छन्। काङ्ग्रेसको कोटाबाट यसअघि नै राष्ट्रिय योजना आयोगको सदस्य र उपाध्यक्ष भइसकेका शङ्कर प्रसाद शर्माले भारतका लागि राजदूतमा निरन्तरता पाएका छन्। दर्शक महानुभावहरू, अन्तत अस्थिर राजनीतिको चेपुवामा कूटनीतिक परेको छ। दक्षता नहेरी खल्तीबाट राजदूत नियुक्ति गरिएको हो। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस, नेकपा एमाले र माओवादीले बाणचुदी सत्ता चलाउँदा कर्णाली प्रदेशमा 7 वर्षमा 4 मुख्यमन्त्री र 47 मन्त्री बन्न भ्याएका छन्। कर्णाली प्रदेश सरकार स्थापना भएको 7 वर्षको अवधिमा 4 मुख्यमन्त्री र 47 जना मन्त्री बनेका छन्। केन्द्रमा भइरहने राजनीतिक फेरबदलको असरले स्थापनाको छोटो समयमै कर्णाली प्रदेश मन्त्री उत्पादकको कारखाना जस्तो बनेको छ। संघीयताको कार्यान्वयनसँगै स्थापना भएको प्रदेश सरकारहरू सङ्घ सरकारबाट स्वायत्त बन्न नसक्दा राजनीतिक स्थिरता कायम हुन सकेको छैन, जसको असर कर्णालीको प्रणाली सुधारमा परिरहेको छ। 2074को आम निर्वाचनमा वाम गठबन्धन बनाएर चुनावमा होमिएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले स्पष्ट बहुमत ल्याएका थिए। पछि यी दुई दल मिलेर नेकपा बनेको थियो। नेकपाको नेतृत्व गर्दै माओवादीका महेन्द्र बहादुर साई 3 फागुन 2074मा पहिलोपटक कर्णालीका मुख्यमन्त्री बनेका थिए। साईको कार्यकाल यतिसम्म अस्थिर बन्यो जसका कारण नेकपा मात्रै होइन नेकपा एमाले पनि दुई टुक्रा बनेको चर्चा अझैसम्म चल्ने गरेको छ। झन्डै 3 वर्ष कर्णालीको बागडोर सम्हालेका साईले विभिन्न समयमा गरी 13 जनालाई मन्त्री परिषदमा पुर्याएका थिए। रोचक कुरा त के छ भने प्रदेश सभाको अघिल्लो कार्यकालमा माओवादीका सबै सांसद मन्त्री बनेका थिए। 13 सांसद मध्ये नेकपा विभाजन हुँदा एमालेतिर लागेका 2 जना र 1 जना उपसभामुख बाहेक 10 जना मन्त्री बनेको पनि बताइएको छ। दर्शक महानुभावहरू, अन्तत काङ्ग्रेस, एमाले र माओवादीले बाणीचुडी सत्ता चलाउँदा कर्णालीमा 7 वर्षमा मात्रै 4 मुख्यमन्त्री र 47 मन्त्री बनाउन भ्याएको छ। दर्शकबिन, यता भने बिमाको रकम असुल गर्न आफ्नै सपिङ सेन्टरमा आगजानी गरेको खुलासा भएको छ र हतारोले प्रहरी हिरासतमा पुगेका छन्। पोखराको लेकसाइड एक सपिङ सेन्टरमा आगोको मुस्लो दन्किएको थियो। स्थानीयले बुधबार बिहान 2 बजे जिल्ला प्रहरी कार्यालयमा आग लागेको सूचना दिएका थिए। आगो निभाउन नेपाल प्रहरीसँगै सशस्त्र प्रहरीको टोली हतार गर्दै पुग्छ र पोखरा महानगरपालिकाको दमकलको सहयोगमा स्थानीयसँग मिलेर प्रहरीले 1 घण्टा आगो निभाउन सफल हुन्छ। पोखरा महानगरपालिका 6 लेकसाइडको नाचेश्वर चोक स्थित मुक्तिनाथ सपिङ सेन्टरको मदिरा, ग्रेसरी कस्मेटिक लगायतका सामग्री जलेर सबै खरानी बन्छन्। प्रहरीले सपिङ सेन्टरका सञ्चालक सुजन गहतराजसँग प्रारम्भिक सोधपुछ गर्दा बयान दिन्छन्, नयाँ इन्भर्टर जडान गरेको थिएँ, इन्भर्टरको वायरिङबाट सर्ट भएर आगो लागेको हो। प्रहरीले अनुसन्धानको क्रममा इन्भर्टरको सप्लाईसँग बुझ्दा पत्ता लाग्छ इन्भर्टरमा आगो लाग्दैन, बरु जडानको क्रममा बिग्रिन सक्छ। प्रहरीले नेपाल विद्युत प्राधिकरणसँग सोधपुछ गर्दा त्यो दिन विद्युतको कुनै कैफियत नभएको बताएको थियो। प्रहरीले सपिङ सेन्टरका सञ्चालक गहतराजलाई बिमा गरेको छ कि छैन भनेर प्रश्न गरेको थियो। उनले बिमा नभएको बताएका थिए। सञ्चालक गहतराजले कसरी आग लागियो भयो भनेर थप अनुसन्धान गर्न वडा प्रहरी कार्यालय बैदाममा बिहिबार निवेदन दिएको दिन्छ। त्यसपछि अनुसन्धान गर्न निवेदन दिएकै दिन हतार गर्दै उनले हिमालयन एभरेस्ट इन्सुरेन्सको न्यू रोड शाखामा बिमा दावीको निवेदन पेश गर्छन्। सुजनलाई नै शङ्काको घेरामा राखेर अनुसन्धान गरेको प्रहरीले सपिङ सेन्टरको बिमा गरेको भेउ पाउँछ भने प्रहरीले केरकार गर्दा हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडमा 2 करोड 10 लाख रुपियाँ बराबरको इन्सुरेन्स गरेको सुजनले स्वीकार गर्छन्। त्यसपछि अपराधी आपराधिक उपद्र गर्न नहुने कसुरमा उनी पुग्छन् प्रहरी हिरासतमा। बीमा कम्पनीबाट रकम लिने सुरुमा आफ्नै पसलमा आगो लगाउने सपिङ सेन्टरका सञ्चालक पोखरा महानगरपालिका 17 ड्याम साइडका 36 वर्षीय सुजन गहतराजलाई जिल्ला प्रहरी कार्यालय कास्कीले शनिबार पक्राउ गरेको छ। योजनाकार गहतराजलाई आइडिया दिने पोखरा महानगरपालिका 17 बिरौटाका 43 वर्षीय पवन नेपाललाई पनि प्रहरीले हिरासतमा लिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै कास्की प्रहरीले घटना र अभियुक्त सार्वजनिक गरेको हो। पसल नचलेपछि बिमाको रकम लिनलाई सञ्चालक सुजनले योजना बनाएर आगो लगाएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले बताएका छन्। पसल खासै धेरै नचलेको रहेछ, सामान ठूलो मात्रामा स्टक रहेछ, घरधनीसँग भाडा लगायतका कुरामा विवाद थियो। योजना बनाएर बिमा ठगी गर्ने उद्देश्यले आफ्नै पसलमा आगो लगाएको देखिन्छ, प्रहरीले भनेको छ। दर्शकबिन, यसैबीच यता ताप्लेजुङ केन्द्रबिन्दु भएर लगातार भूकम्प गएको छ। नेपालको पूर्वी जिल्ला ताप्लेजुङ केन्द्रबिन्दु भएर पछिल्लो समय लगातार भूकम्प गइरहेको छ। आइतबार जिल्लाको आँखोप केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार दिउँसो 4 बजेर 2 मिनट जाँदा भूकम्पको धक्का महसुस भएको थियो। यसको तीव्रता 4.2 रेक्टर स्केलको रहेको थियो। 8 दिन अघि साउन 12 गते पनि ताप्लेजुङ नै केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। खुन्जिम केन्द्रबिन्दु भएको सो भूकम्पको तीव्रता 4.1 रेक्टर स्केल रहेको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। यसैबीच त्योभन्दा अघि असार 26 गते जिल्लाको तापेथोक केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। बिहान 1 बजेर 46 मिनटमा गएको सो भूकम्पको तीव्रता 4.4 रेक्टर स्केलको रहेको थियो। अन्तत दर्शक महानुभावहरू, ताप्लेजुङ केन्द्रबिन्दु भएर लगातार भूकम्प गइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने धरानमा खानेपानीको महसुल वृद्धि विरुद्ध आन्दोलन भएको छ। धरान उपमहानगरपालिकामा खानेपानीको चर्को मूल्य वृद्धि गरिएपछि धरानका जनप्रतिनिधि, राजनीतिक दल र स्थानीयवासीले आन्दोलन सुरु गरेका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका धरानका मेयर हर्क साम्पाङ राईले बोर्डको बैठक नै नबसी आफू खुसी खानेपानीको मूल्य वृद्धि गरेपछि धरानमा 10 राजनीतिक दल, उपमेयर ऐन्द्र विक्रम बेघा, 20 वटै वडाध्यक्ष सहितका जनप्रतिनिधिहरू आन्दोलनमा उत्रिएका हुन्। चालु आर्थिक वर्षबाट खानेपानी महसुल वृद्धि विरुद्ध धरानवासी सडकमा उत्रिएका छन्। 10 राजनीतिक दलको नेतृत्वमा उद्योगी, व्यवसायी, मजदुर लगायत धरानमा बसोबास गर्नेहरू सडकमा उत्रिएका हुन्। उपमेयर बेघा सहितका जनप्रतिनिधि समेत आन्दोलनमा उत्रिएपछि मेयर हर्क साम्पाङ राईले खानेपानीको मूल्य वृद्धि आफू खुसी गरेको छर्लङ्ग भएको काङ्ग्रेस महाधिवेशन प्रतिनिधि रवि राईले बताएका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष समेत रहेका हर्कराज राईले एकल निर्णय गरी आर्थिक वर्ष 2081-82 देखि लागू हुने खानेपानीमा 9,900 रुपियाँसम्म वृद्धि गरेकाले नगरवासी आन्दोलनमा उत्रिनु परेको उनले बताएका थिए। शुल्क वृद्धि विरुद्ध 10 राजनीतिक दलले चरणबद्ध कार्यक्रम अन्तर्गत धरान 1 स्थित सिंहदेवी चोकदेखि नारा जुलुस लगाउँदै खानेपानी व्यवस्थापन बोर्डको कार्यालयसम्म पुगेका थिए। जनविरोधी निर्णय खारेज गर, जनता ठग्न र मार्न पाइँदैन, खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालक गर, खानेपानीको नाममा भएका भ्रष्टाचार बन्द गर लगायतका प्लेकार्ड बोकिएको थियो। उनीहरूले नाराबाजी सहित खानेपानी व्यवस्थापनमा कोणसभामा परिणत गरेर धरना समेत दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायत विपदमा परी आजसम्म 153 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 29 जना, गण्डकी प्रदेशमा 43 जना, लुम्बिनी प्रदेशमा 29 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 153 जनाको मृत्यु भएको छ। उनका अनुसार बाढी र पहिरोबाट काठमाडौँ उपत्यकामा 10 जना, कोशी प्रदेशमा 37 जना, मध्य प्रदेशमा 10 जना, बागमती प्रदेशमा 10 जना, गण्डकी प्रदेशमा 34 जना, लुम्बिनी प्रदेशमा 11 जना, कर्णाली प्रदेशमा 51 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 177 जना घाइते भएको बताइएको छ। बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा 26 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 108 जनाको उद्धार गरिएको बताइएको छ।
यसैबीच उनले भने आजसम्म बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 42 जना, गण्डकी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 47 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी रहेको बताइएको छ। बाढीका कारण जम्मा 384 घर डुबानमा परेका छन्। यसैबीच बाढी पहिरोले आजसम्म 743वटा पशु चौपायाको मृत्यु भएको बताइएको छ। उक्त अवधिमा विपदका घटनाबाट 4238 घर परिवार विस्थापित भएको पनि कार्कीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यता भने आफ्नै श्रीमानको हत्या गरेको आरोपमा प्रहरीले उषा सार्की सहित दुईजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। काठमाडौँको कालोपुल डेढा गरी बस्दै आएका प्रेम महत दर्जी आइतबार बिहान मृत अवस्थामा फेला परेपछि प्रहरीले अनुसन्धान गर्दा उनको हत्या भएको पुष्टि गर्दै उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले हत्यामा संलग्न भएको आरोपमा दर्जीको श्रीमती उषा नेपाली र मदन रम्तेनलाई पक्राउ गरेको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार ओखलढुङ्गाको लिखु गाउँपालिका वडा नम्बर 9 घर भएका दर्जीको हत्यामा उनकै श्रीमती उषाको संलग्नता भएको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उषाले मदनसँग अवैध सम्बन्ध राख्दै आएकी थिइन्। उक्त जानकारी दर्जीले थाहा पाएपछि हत्या योजना बनेको नसक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। एसपी अधिकारीले भने प्रारम्भिक अनुसन्धानमा दुईजनालाई पक्राउ गरिएका छौँ, थप अनुसन्धान हुँदैछ, प्रहरीले बताएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भने विश्वकप लिग 2 क्यानाडा टुरका लागि प्रारम्भिक टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने त्रिकोणात्मक सिरिजका लागि प्रारम्भिक टोलीको घोषणा गरेको छ। बन्द प्रशिक्षणमा सहभागी हुने 22 खेलाडीको घोषणा गरिएको हो। यसअघि आइसिसी टी20 विश्वकप खेलका अधिकांश खेलाडीले प्रारम्भिक टोलीमा स्थान बनाउँदा केही खेलाडी भने 22 सदस्यीय टोलीमा स्थान बनाउन असफल भएका थिए। टी20 विश्वकपमा टोलीमा रहेका सागर ढकाल, प्रत्येश जेसी र अविनाश बोहरा प्रारम्भिक टोलीमा छैनन्। त्यस्तै देव खनाल, रिजन ढकाल, भीम सार्की, आसिफ शेख, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द्र, अर्जुन साउद रहेका छन्। एक दिवसीय टोलीमा रहँदा बाँकी खेलाडी टी20 विश्वकपको टोलीमा रहेकै खेलाडीहरू रहेका छन्। नेपालले लिग 2 को दोस्रो सिरिज खेल्न लागेको। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज खेलेको थियो। नेदरल्यान्ड्स र नामिबिया विरुद्ध सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजय भोगेको थियो। क्यानाडामा हुने सिरिजमा घरेलु टोलीसँगै नेपाल र ओमन बीच प्रतिस्पर्धा हुनेछ। ओमनमा खेलेपछि नेपाली टोलीले अमेरिका अर्को सिजन खेल्नेछ। अक्टोबरमा हुने सिजनमा अमेरिका, नेपाल र स्कटल्यान्ड भिड्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः विश्वकप लिग 2 क्यानाडा टुरका लागि प्रारम्भिक टोलीको घोषणा भएको हो। दर्शक नेता सत्तामा जाँदा मातिएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा पुग्दा झस्किएको छ, सङ्गठन बनाउने अवसर मिलेको छ। पार्टी गठनको 6 महिनामै सांसदको चौथो शक्ति बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र दलका नेता कार्यकर्ताको भुइँमा खुट्टै भएको थिएन। लगत्तै रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री समेत बनेका थिए। नागरिकता प्रकरणमा उनी गृह मन्त्रालयबाट हटे पनि एक वर्षमै उनी फेरि गृहमन्त्री बनेका थिए। पछिल्लो पटक माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा राजसभाका सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बन्दा थप 3 मन्त्रालय राजसभाले हाँकेको थियो। हुन पनि पार्टी गठनको 6 महिनामा 21 सिटसहित चौथो शक्ति बनेपछि रविमा यति आत्मविश्वास पलाएको थियो कि उनी आफू र आफ्नो दलमाथि आलोचना गर्ने जोकैमाथि खनिन थालेका थिए। रासपाका नेता कार्यकर्ताले पनि त्यही शैली अपनाएका थिए। 2084मा आफू प्रधानमन्त्री बन्ने लक्ष्य लिएर उनको मिसन 84 घोषणा समेत गरेका थिए। इलाममा भएको उपनिर्वाचनमा नराम्रोसँग हारेपछि रासपाभित्र प्रश्न उठ्न थालेको थियो। रवि सत्तामा रहेकाले उनीमाथि सोझै प्रश्न उठाउन कसैले सकेका थिएनन्। महामन्त्री मुकुल ढकालले रविमाथि प्रश्न गर्दै निर्मम समीक्षाको माग।